हामीले विभिन्न टोल बस्तीमा कृषकहरूको अनवरत रूपमा कृषिमा के समस्या छ, पछिल्लो अवधिमा गाउँमा युवा किन बस्न सकेनन्, खेतीबारी किन बाँझो रहँदैछ भन्ने विषयवस्तुहरूको विभिन्न चरणमा हामीले छलफल अन्तर्क्रिया गरेका छौँ। योभन्दा अगाडि मेलुङ साथले नै मेलुङ गाउँपालिका समग्रलाई एउटा प्रतिनिधित्वमूलक हुने गरी हामीले बाँदर आतङ्कलाई नियन्त्रण गर भन्दै विभिन्न ज्ञापन पत्र र सिडिओ कार्यालयसम्म पुगेर हामीले ज्ञापन पत्रहरू पनि बुझायौँ। हुन त त्यो विषय सदनसम्म पनि उठ्यो र एउटा नीतिगत रूपमा यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको एउटा पहल कदमी हुँदै आज बाँदरलाई खराब जन्तुको रूपमा चाहिँ परिभाषित गर्ने काम भएको छ। यो एउटा हामीले गरेको प्रयासको एउटा सफलता हो भन्ने हामीलाई लाग्छ। र अहिले हामीले सल्यानमा रहनुभएका विजय राणा मगर जो हुनुहुन्छ, उहाँले थुप्रै चाहिँ स्थानीय तहमा आएका समस्यालाई समाधान गर्ने गरी विभिन्न खालका आविष्कारहरू गर्नुभएको छ। विद्यार्थीहरूलाई विज्ञानका विषयमा, आविष्कारका विषयमा सिकाउनु भएको छ। सँगसँगै यो बाँदर नियन्त्रणका विषयवस्तुमा पनि 10-12वटा तरिकाहरू बाँदरलाई तर्साउने, भगाउने र आपतकालीन अवस्थामा त्यसलाई चाहिँ बालीमा आउँदाखेरि कहिलेकाहीँ छिटफुट मर्नेसम्मका प्रविधि उहाँले विकास गर्नुभएको कुरा हामीले जानकारी पायौँ। र योभन्दा अगाडि कर्ण खड्का लगायतले चाहिँ उहाँकैबाट चाहिँ एउटा पड्किने मात्रै आवाज मात्रै दिने बन्दुक पनि ल्याएर हामीले यहाँ वितरण गरेका थियौँ। र त्यो बन्दुकले पड्किने कुरा यहाँहरू सबैलाई थाहा छ। बाँदर एउटा आफैमा सामाजिक प्राणी हो, त्यो समूहमा बस्छ, चञ्चल छ र बुद्धिमानी पनि छ। उसले हामीले हानेको ढुङ्गा टिपेर हान्छ, हामीसँग भएका चिजहरू खोसेर खान सक्छ। र यो खालको प्रविधि भएकोले जन्तुहरूमा पनि बाँदर आफैमा चलाक, चञ्चल र बुद्धिमानी पनि एक हदसम्म देखिएको कारणले त्यसले त्यो भगाउन सकेन। र अहिले हामीले प्रयास गर्न खोजेको कुरा चाहिँ अहिले यो ड्रोन मार्फत विभिन्न खालको आवाज, बाँदरको आवाज, के अरे बाघको आवाज अथवा तपाईँको चाहिँ ठुलो साइरनको आवाज, बन्दुक पड्केको आवाज यो ड्रोनमा हामी फिट गर्न सक्छौँ। र त्यो ड्रोनलाई हामीले अहिलेको ब्याट्री चार्ज, यो चार्ज हुन्छ र चार्ज गरेर उसका नजिक लगेर एउटा भगाउने तरिकाको रूपमा प्रयोग गर्न खोज्दैछौँ। त्यो मात्रै नभएर अलिकति झड्का दिने, अहिले हामी यहाँ केही टेक्नोलोजी सिक्छौँ, हामीसँग बत्ती छ, एउटा निश्चित एरिया हाम्रा चाहिँ खेतबारीहरू अहिले जहाँनिर हामी तरकारी खेती गर्छौँ, अन्नबालीको उत्पादन गर्छौँ, बिउ उत्पादन गर्छौँ, त्यो टेरिटोरीलाई तारले चाहिँ हामीसँग जोडेर अहिले हामीसँग भइरहेको करेन्ट मार्फत त्यसलाई जोडेर सर्कुलेट गरेर उसलाई झड्का दिएर तर्साउने गरी त्यो छिर्ने बित्तिकै, त्यो चाहिँ इन्ट्री हुने बित्तिकै विभिन्न लेयरमा तार डेभलप गरेर त्यसलाई चाहिँ झड्का दिएर भगाउन सक्ने तरिका पनि यहाँनिर आएको छ। त्यसै गरी केही चाहिँ प्रविधिहरू पड्काउने प्रविधिहरू पनि छ। यहाँ 10 थरीका प्रविधिहरू हामीले यहाँनिर सिकाउन खोजेका छौँ। तपाईँहरूलाई हामी के कुरा गर्छौँ भने सिक्ने कुरा भनेको सावधानीपूर्वक यहाँ जति पनि कुरा सिकिन्छ, सिक्दाखेरि सानो स्केलमा सिकिन्छ। तारलाई अहिले यहाँ सिक्दाखेरि कसरी जोड्ने भन्ने तरिका उहाँले इलेक्ट्रिक तरिका सिकाउनुहुन्छ र त्यसलाई हामी एरिया चाहिँ तपाईँको चाहिँ सयौँ रोपनीमा पनि प्रयोग गर्न सक्छौँ। एउटा प्लटमा त्यसलाई ठुलो रूपमा हाम्रो प्रयोगको आवश्यकता अनुसारलाई त्यसलाई ठुलो या सानो बनाउन सक्छौँ। त्यसै गरी यो अहिलेको आवाजमा हामीले कस्तो आवाज हाल्दाखेरि चाहिँ बाँदर भाग्छ भन्ने कुरा छ। लेजर लाइट हामीले अहिले प्रयोगको लागि ल्याएका छौँ। यो हामी बाँदरै बाठा भएर प्रयोग गर्छौँ। यो ड्रोन अहिले यहाँ हामीले केही सिकिसकेपछि, उडाउन जानिसकेपछि बाँदर भएकै ठाउँमा लगेर प्रयोग गर्छौँ। लेजर लाइटले हाम्रो हरिबहादुर योगी पूर्व जनप्रतिनिधि नै हुनुहुन्छ, उहाँले चाहिँ लेजर लाइट देखाउँदाखेरि बाँदर घ्वाक घ्वाक गरेर भागेको भन्ने छ। हामीले त्यो लेजर लाइट पनि यहाँ ल्याएका छौँ। हामी बाँदर भएको ठाउँमा त्यो लेजर लाइट देखाउँदा भाग्दो रहेछ कि रहन्छ, बाँदरकै हुलमा गएर त्यो हामी प्रयोग गर्छौँ। त्यति मात्रै होइन, यहाँ ल्याएका सबै सामग्रीहरू एकचोटि यहाँहरूले पहिलो कुरा चाहिँ राम्रोसँग सिकिसके पछाडि हामीले केही पासोहरूको कुरा पनि ल्याएका छौँ। पासो बनाउने कुराहरू छ, त्यसलाई समात्ने गरी पासोमा परेर मर्ने होइन, त्यसलाई कुनै बाँदरले कुनै न कुनै तरिकाले एउटा खुट्टो भुइँमा टेक्छ, त्यो टेक्दाखेरि एउटा खुट्टामा उसलाई लागिसकेपछि समातेर राख्ने प्रविधिको कुरा ल्याएछौँ। यदि त्यो प्रभावकारी भयो भने अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तो त्यसलाई हामी भ्याक्सेक्टोमी गर्ने अथवा त्यसको लागि परिवार नियोजन गरेर यसको सङ्ख्यालाई कन्ट्रोल गर्न सकिने गरी हामीले पासो बनाउन सक्छौँ। पासोमा पारेर ऊ मर्दैन, समाइन्छ र समाइसके पछाडि हामी उसलाई चाहिँ परिवार नियोजन गरेर पनि जान सक्छौँ। तर बाँदर
परिवार नियोजन गर्नै पर्दैन, कुकुर राख्नुपर्छ क्या, गोठालो गोठालो।
कुकुर हो, गोठालो राखेर पनि प्रयोग गर्न सकिन्छ। यो बुद्धिमानी जीव भएकोले यसलाई अरू हिसाबले पनि प्रयोगमा ल्याउन सकिन्छ भन्ने हामीलाई लागेको छ। र यो सबै कुराहरू हामीले फेरि पनि कृषकको हितमा हामी टोल बस्तीमा अहिलेका पछिल्लो अवधिमा हामी जरा अभियानमा पनि गयौँ। उहाँहरूको पनि सबैको गुनासो कृषिमा के हो भन्दा पहिला चाहिँ बाँदर आतंक हो, त्यसपछि अहिलेको सिँचाइ मल बिउ हो, त्यसपछि रोग किराको प्रकोप हो र पहिलो कुरा चाहिँ अहिले हाम्रो खेतीबालीको लागि बाँदरै हो भन्ने चाहिँ सबैको एउटै आवाज आएको हिसाबले पनि हामीले यो प्रविधिको प्रयोग गर्न खोजिरहेका छौँ। त्यसकारण।